मान्य श्री हरी बहादुर राजवंशी, समय 3 मिनेट। यसपछि मान्य श्री लालबहादुर रावल।
सम्माननीय सभामुखज्यू, केही दिनदेखिको अविरल वर्षाको कारणले झापादेखि कञ्चनपुरसम्मको यो तराईको भूभाग डुबानमा परेर अत्यन्त पीडादायी अवस्थामा त्यो भूगोल रहेको छ। धेरैको ज्यान गएको छ, जनधनको क्षति भएको छ भने पहाडी क्षेत्रमा पनि पहिरो र बाढीले आक्रान्त छ। यो अवस्थामा हामी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल गरिरहेका छौँ। लगभग मुलुकभर 125 भन्दा बढीको ज्यान गइसकेको छ। धेरैको हजारौंको घरबार विहीन बेपत्ता घाइते अवस्थामा छन्। यो अवस्थामा झापामा मात्रै पनि 12 जनाले ज्यान गुमाउनु भएको छ। झापाको झापा भनेर चिनाउने ठाउँ झापा गाउँपालिकामा मात्रै 7 जनाको ज्यान गएको छ। यो महाविपत्ति कसरी आयो यसलाई अन्दाज गर्न सकिन्छ। एउटा कृत्रिम संरचनाबाट, जुन भारतले बनाएका बाँधहरूबाट यो एउटा प्रमुख सङ्कट खडा भएको छ, जुन नामै लिँदा कतिपय दलहरूलाई टाउको दुखाइ भएको छ। जे यथार्थ हो के त्यो बोल्न नहुने? त्यो कारण प्रमुख समस्या हो भने अर्को दैवी प्रकोप यो वर्ष नै हुन्छ, तर अहिले अतिवृष्टि भयो, कहिले न कहीँ हुन्छ, राज्य सजग हुनुपर्छ, त्यसको लागि तयार रहनुपर्छ, त्यो भएन। त्यसै गरी निर्वाचित जनप्रतिनिधिहरू पनि गैर जिम्मेवार विकासप्रति छ। यो बढी दक्षिण क्षेत्रमा केन्द्रित छ, ठुला नदीनालाहरूमा केन्द्रित छ। यति नदीनालाहरूमा जनताको तटबन्धन लगायतका कामहरू कति भए? बाढी आउँछ, खोला किनारमा सङ्कट आउँछ, थाहा थिएन र? यस्तो अवस्थामा हामी छलफल गरिरहेका छौँ। यो अवस्थामा जुन सार्वजनिक महत्त्वको प्रस्ताव माननीय पूर्व गृहमन्त्रीले ल्याउनु भएको छ भीम, त्यसलाई म समर्थन गर्छु र यो प्रस्तावलाई खुलेर अगाडिको रोलाई हेरेर सभासदहरूले सायद समर्थन गर्न गाह्रो मान्नुभयो होला, तर यसमा रहेका कुराहरू मैले समर्थन गरेको जस्तो पाएको छु। जस्तो यो सार्वजनिक महत्त्वको उसमा 5 लाख प्रत्येक मृतक परिवारलाई दियोस् भन्ने छ, धेरै माननीय सदस्यहरूले 5 लाख भन्नुभएको छ। यो सार्वजनिक महत्त्वको उसमा 3 लाख घरबारविहीन विस्थापित परिवारलाई दियोस् भनेको छ, सबै दलका माननीय ज्यूहरूले भन्नुभएको छ। त्यसो भएको हुनाले मैले पनि यसलाई समर्थन गर्दै प्रत्येक